ल आज चाहिँ हामी श्रम गर्दै यहाँ सबैजना बन्धुहरूसँग धमाधम दिनुहुन्छ। उहाँ एकजना डम्बर हाम्रो सर हुनुहुन्छ, वडा अध्यक्षज्यू, उहाँ पनि एकदम काम भनेपछि देख्दै हुनुहुन्छ। यता अन्य साथीहरू पनि हुनुहुन्छ।
आमचोक गाउँपालिका वडा नम्बर 1 को महादेव थान।
महादेव थान जाने बाटो,
वडा कार्यालय जाने भनौँ न आमचोक।
वडा कार्यालय जाने बाटो
हाम्रा एउटा
चाहिँ हामी बनाउँदैछौँ।
भत्ता खाने मालाई चाहिँ ठ्याक्कै बेला भइरहेछ, ठ्याक्कै भइयो भने।
70 वर्षको बासुद्ध श्रम गर्नुहुँदैछ।
70 वर्षको बासहित हुनुहुन्छ यहाँ है एकजना एकदम तपाईँको
हाम्रो गाउँ आफै बनाऊ हाम्रो अभियान हो।
सबभन्दा उहाँ चाहिँ यहाँको हाम्रो गाउँकै लम्बे पर्नुहुन्छ। हेर्नुहोस् है यहीँ उहाँ लामो मान्छे उहाँ पर्नुहुन्छ।
सबैमा लामो।
हाम्रो यता दिनेश चाचाजी पनि हुनुहुन्छ।
हो, हामी एकदम चाहिँ नि है मजबुत बाटो
एकदम झ्याम्पल बोकेर उहाँ नि ढुङ्गो फुटाउँदै हुनुहुन्छ।
हाम्रो चाहिँ
एकदम
एकदमसँगले पर्खै ढङ्गले हो हामी यहाँ बाटो।
एकदम एकदम ल है, यस्तै छ। ल हाम्रो चाहिँ अब श्रम कार्यक्रम हुँदैछ त है, श्रम कार्यक्रम हुँदैछ अहिले चाहिँ है, यस्तै छ है।
काकालाई चाहिँ
हाम्रो गाउँमा चाहिँ यस्तै छ। हाम्रो गाउँ त के यो बनेवा पर्छ। हाम्रो डम्बर बा हुनुहुन्छ उहाँ, वडा सदस्य, उहाँले नि विकास हुनैपर्छ भन्ने कुरा छ उहाँको नि। यहाँ त हाम्रो सबभन्दा लम्बे हाम्रो बुद्धिकाजी अङ्कल हुनुहुन्छ, उहाँ पनि एकदम विकासमा अब नेता पो बन्छु भन्नुहुन्छ उहाँ पनि।
रातिको सम्भावित वडा अध्यक्ष।
समर्पित मान्छे उहाँ पनि हो। उहाँले नै गर्छु गर्छु भन्नुहुन्छ, अब उहाँलाई पनि चान्स दिनुपर्छ होला। यता हाम्रो काका चाहिँ अबको 5 वर्षपछि आउनुहुने अरे उहाँ चाहिँ, उहाँ 5 वर्षपछि हुँदै हुनुहुन्छ।
म छँदैछु।
ओके
अब हामी त तपाईँको भोटर भइहाल्यो।
हामी त भोटर
यसो हामी चाहिँ यस्तै अब श्रमबाट उठाइन्छ। हामी अहिले मिलाएर हामी 10-20 जना छौँ होला। यस्तै हुँदैछ ल हाम्रो कामहरू चाहिँ। म चाहिँ अलिकति काम नगरेर देखेर अब गर्छु म पनि गर्नु चाहिँ है। ल यस्तै छ।
दोभानमा बसेर नाक माग्ने।
ल भिडियो भयो अब।
ल जाऊँ।
20 गते असार 20 गते हो।
हामी चाहिँ अब यहाँ श्रम गरेर हामी यहाँ काङ्ग्रेस एमाले माओवादी सबै माटो घन्टी सबै छौँ है।
फिर्किँदैछौँ।
संयुक्त छौँ।
हामी चाहिँ यहाँ तपाईँको माटो के अरे यहाँ चाहिँ माटो मोटो छैनौँ, सबै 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 हाम्रो गाउँको लागि मिलेर हामी गाउँ चाहिँ विकास गर्दैछौँ।
मिलेर मिलेर आफ्नो गाउँठाउँ बनाउँदैछौँ।
आफ्नो गाउँ आफै बनाऊ।
हामी चाहिँ यो बनेवाको मुनि यता हाम्रो माधव थानदेखि हाम्रो गाउँ होइन, यता बनेवा थिनिङका 3 नम्बरतिर
गाडी बनेवाको भूगोलसित पनि पर्यो। अब गाडी चाहिँ डेली आउनु पर्यो, बाटो खनियो राम्रोसँग।
3 नम्बर हामीले चाहिँ यहाँ दामी बनाएर फर्किँदैछौँ। हाम्रो यता रामजी बानी हुनुहुन्छ है। फेरि उहाँले चाहिँ भोट चाहिँ माटोमै हाल्छु भतिज म कहाँ हुन्छ भन्नुहुन्छ अरे उहाँले चाहिँ। अब कसमा हाल्ने भन्ने कुरो भएन,
भएन।
अब राम्रो उठ्यो भने राम्रोलाई दिनुपर्छ भन्ने हो।
भोट त कहीँ हालिँदैन, बाक्सामा हालिन्छ।
यता कोही कोही मान्छेहरूले बाक्सामा नि हाल्नुहुन्छ अरे उहाँहरूले।
भोट पेपरमा हालेर बाक्सामा खाँदिन्छ।
एमाले काङ्ग्रेस कहिले हराउँदैन।
भनेपछि अब
होला एक दिशा अब अहिले
होइन, अब जित हार चाहिँ होला होइन,
अब एकचोटि यो गर्नु पनि परेको थियो। पुराना बललाई चाहिँ अलिकति चेतावनी चाहिएको थियो।
चाहिएको अब चेते, अब चेते,
यी पुराना चोर भन्नेले चाहिँ नयाँलाई चाहिँ अगाडि बढाउँदै जानुपर्छ क्या।
सबै खताहरू अब केही व्यक्तिले गर्दा खतम भएको थियो होइन।
अब चेते।
अहिले अब तिनीहरूले पनि अब यो नहुने रहेछ भनेर चेतन
कुरा एकदम चाहिँ सही हो।
यहाँ डम्बर अङ्कलको कुरा एकदम मुनासिब छ।
आज हाम्रो 2083 साल होइन असार 20 गते चाहिँ तपाईँको जनश्रमदान चाहिँ जुटेर चाहिँ हाम्रो यो गाडी बाटो बनाउँ भनेर आमचोक एकबाट चाहिँ तपाईँको 20-25 जना चाहिँ अगुवाई एकदमै तपाईँको समाजसेवी, बुद्धिजीवी, सर्कल युवाहरू सब महिलासहित भएर चाहिँ हामीले गाडी बाटो नाली काट्ने, तपाईँको विशेष नालीलाई प्राथमिकता दिएर चाहिँ ढल कटाउने र हाम्रो अलिकति दुविधा हाम्रो
हो हो नि।
सोलिङ पनि छ त्यसमा।
एक नम्बर वडा चाहिँ अलिकति दुर्गम ठाउँमा परेको हुँदा आमचोक गाउँपालिकाबाट चाहिँ अलिक दुई तिनवटा वडा पर भएको कारणले गर्दा अलिक हेराइ पनि कम भएको हो। र अर्को कुरा तपाईँको यहाँनिर
हो
व्यक्तिको लगानी लाएर त्यहाँ खनेको पनि हो भन्नु।
अब गाडी आउन पनि मन नगर्ने क्या गाडी व्यवसायीहरू पनि।
हो नि,
अब चाहिँ हामी लगभग बाटो सधैँ लगभग महिनामा 15मा एक दिन हामी श्रमदान जुटाएर बनाउँछौँ र हाम्रो गाडी चाहिँ पोखरी भन्ज्याङ पोखरी चाहिँ अनिवार्य आउनु पर्यो भन्ने चाहिँ मेरो कामना है।
हो एकदम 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 हो। उहाँ जतिको एकदम क्षमतावान चाहिँ अब उठाउनु पर्यो क्या हामीले, होइन?
होइन, हाम्रो एक नम्बर वडा सदस्यज्यूको चाहिँ यो भनाइ आयो, यो आधिकारिक ढङ्गदेखि नै आएछ।
हो एकदम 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 राम्रो एकदम।
अब उहाँको कुरालाई अलिकति मैले थप्दै यो कुरालाई चाहिँ हामीले विशेष ढङ्गले मध्यनजर राखेर सम्पूर्ण व्यवसायी साथीहरूले गाडी ल्याउने चाहिँ नि वातावरण सिर्जना गर्ने काम हाम्रो र गाडी ल्याउने यहाँहरूको चाहिँ नि काम हो भन्ने खालको हाम्रो
हो नि,
होइन, उहाँहरूबाट चाहिँ तपाईँको अलिकति यहाँ चाहिँ हिँडेर है गाडी भनेर सल्लाह सुझाव आउनु पर्यो।
ठमाइ हो। र
हामी तपाईँको खुट्टा
सुझाव आएपछि हामी बाटोको लागि हामी एकदम तैनात खट्ने छौँ
हामी एकजुट भएर लागि परिहाल्छौँ।
हो नि,
र चाहिँ नि यो चाहिँ नि साह्रै हामी दुर्गममा भयौँ। लो साथीहरूलाई यो सन्देश, व्यवसायी साथीहरूलाई र हाम्रो पालिकालाई पनि सन्देश। अब हामी पालिकादेखि पनि अलिकति पछि नै परिएको हो कि भन्ने खालको महसुस हाम्रो चाहिँ पालिकालाई पनि यो विशेष गरेर सन्देश, हामी कुटा कोदाला लिएर चाहिँ नि यो फेरि श्रम संस्कृति पार्टी भनेर श्रम संस्कृति पार्टी पनि होइन, काङ्ग्रेस एमाले माओवादी भनेर त्यो नि होइन, हाम्रो साझा संयुक्त
हो नि, हो
संयुक्त एउटा साझा अवधारणा छौँ।
रूपको एउटा यो चाहिँ नि यो विकास निर्माणको सिलसिलामा हामी जोडिएका छौँ।
हो नि।
विशेष गरेर यसो यो चाहिँ नि माहौल मेलो मेसो मिलाउने भनेको अब कसलाई भन्नु, सुदीपलाई नै भनौँ कि अब
होइन, हामी जम्मै हो, हामी जम्मै हो नि, सबै हो नि।
हामी सबै भए जति हामी सबै साझा रूपमा प्रस्तुत भएका छौँ।
हो ल,
बफले लाइन हुँदैन, कोदाला लिएर हिँडेपछि लाइन हुन्छ।
यो चाहिँ हाम्रो पुल हो।
यो हाम्रो पुल
अब यहाँ हाम्रो अर्को नि यहाँ पक्की पुल परेको रहेछ। तपाईँको बाटोको अवस्था चाहिँ अब अलिकति खराब खराब छ, र पनि पुलहरू चाहिँ परिरहेछ। मलाई चाहिँ तपाईँको के लाग्छ भने यो तपाईँको पुलमा चाहिँ तपाईँको 5-6 पल्ट ओहोर गर्दा भए त तपाईँको पालिका पुगिने हो कि, त्यही कारणले तपाईँको यहाँ हाल्नुभयो पुल होइन। तपाईँको पुल विकास हुनु राम्रो हुनु चाहिँ, तर तै पनि पहिलो कुरा चाहिँ हामीलाई तपाईँको बाटोको आवश्यक थियो। हाम्रो तपाईँको बाइकहरू चाहिँ यहाँबाट छिरिहाल्छ, बाइकहरू त्यस्तोहरू चाहिँ। यो चाहिँ हाम्रो खोला बजार स्थित हामी आइपुग्यौँ हो।
महादेव थान।
एकदम यो माथि मन्दिर हो, तपाईँहरूले मन्दिर पनि देख्न सक्नुहुन्छ है। एकदम यस्तै छ। हामी चाहिँ यही तरिकाले हिँड्ने हो। अब तपाईँको उकालो उकालो लाग्नुपर्ने हुन्छ हामी चाहिँ,
बाला चतुर्दशीको दिन चाहिँ यहाँनिर ठुलो मेला लाग्छ भन्नु न।
हो नि।
यो दोभाने बजार एकदम प्रख्यात रात्रि बजार।
हो एकदम। यहाँ चाहिँ रातिको बजार लाग्छ। अब यहाँ सोल्टा सोल्टी यहाँ धेरै भेटिन्छ राति। अब हो के गर्नु, सोल्टा सोल्टिनीको बजार हो यो चाहिँ। अलिक तपाईँको यो कुरामा उहाँको एकदम चाक लागेछ, उहाँलाई एकदम खुसी लागिरहेछ।
खुसी लाग्यो। त्यो स्टेप पछि
यो चाहिँ हाम्रो मन्दिर है।
त्यो स्टप छ।
ल।
यो चाहिँ यतिसम्म।